परीक्षा रद्द भएको आक्रोशमा वीरगञ्जमा एसईईका विद्यार्थीहरूले अराजक प्रदर्शन गरेका छन्। शुक्रबार सामाजिक विषयको परीक्षा दिन परीक्षा हलमा पुगेका विद्यार्थीहरू परीक्षा रद्द भएको जानकारी पाएपछि त्यहाँबाट बजारमा आएर प्रदर्शनमा उत्रिएका थिए। विद्यार्थीहरूले बिहान 7 बजेदेखि 11:30 बजेसम्म प्रदर्शन गरेका कारण वीरगञ्ज तनावग्रस्त बनेको थियो। वीरगञ्जको घण्टाघरमा टायर बालेर प्रदर्शनमा उत्रिएका परीक्षार्थीहरूले तोडफोड पनि गरेका छन्। विद्यार्थीहरूले वीरगञ्जको बीपी उद्यान पार्कमा ट्राफिक सचेतनाका लागि राखिएको एलईडी टिभी, घण्टाघर प्रहरी बिटमाथि राखिएको एलईडी बोर्ड, घण्टाघर चोकमा राखिएको स्मार्ट ट्राफिक आइल्यान्ड तोडेका छन्। ना ए ख 7787 नम्बरको म्याजिक भ्यानमा समेत विद्यार्थीले तोडफोड गरेका छन्। विद्यार्थीले बाइपास सडकमा रहेको होटल हिमाल एन्ड भान्सा घरको सिसा फुटाएका छन्। तोडफोडबाट अगाडि भागेको सिसा फुटेको र 7 लाख भन्दा बढी क्षति भएको सञ्चालक जगन्नाथ प्रसाद कलावारले जानकारी दिए। विद्यार्थीहरूले वीरगञ्जको मुरलीस्थित अनुभूति कलेजमा पनि तोडफोड गरेका थिए। उनीहरूले प्रहरीमाथि ढुङ्गा समेत प्रहार गरेका थिए। प्रदर्शनमा उत्रिएका विद्यार्थीहरूले प्रहार गरेको ढुङ्गाले लागेर प्रहरी उपरीक्षक रेवती ढकालले मोबाइल फुटेको छ। उनको खुट्टामा समेत चोट लागेको छ। सशस्त्र प्रहरी र नेपाल प्रहरीका गरी 9 जना सुरक्षाकर्मी समेत ढुङ्गाले लागेर सामान्य घाइते भएका छन्। प्रदर्शनमा उत्रिएका 2 जना विद्यार्थीलाई प्रहरीले पक्राउ गरेको छ। प्रहरी उपरीक्षक ढकालले 2 जना विद्यार्थीलाई नियन्त्रणमा लिएको स्वीकार गरे। 2 जना विद्यार्थीलाई नियन्त्रणमा लिएका छौँ। आन्दोलनमा उत्रिएकाहरू संलग्नताको अवस्थाका बारेमा हामीले अनुसन्धान गरिरहेका छौँ, उनले भने। विद्यार्थीहरूले जिल्ला प्रशासन कार्यालय घेराउ गर्नुको साथै त्यहाँ पनि प्रदर्शन गरेका थिए। 2 जना विद्यार्थीलाई नियन्त्रणमा लिएका छौँ। आन्दोलनमा उनीहरूको संलग्नताको अवस्थाका बारेमा हामीले अनुसन्धान गरिरहेका छौँ। तोडफोडमा उत्रिएपछि बिहान प्रहरीले भिड नियन्त्रण लिन 2 सेल अश्रुग्यास समेत प्रहार गरेको थियो। दमकल मार्फत पानीको फोहोरा प्रहार गरेपछि विद्यार्थीहरू थप आक्रोशित भएका थिए। प्रहरीले भिड नियन्त्रण लिन क्रममा गरेको लाठी चार्जबाट केही विद्यार्थीहरू घाइते समेत भएका छन्। सिद्धार्थ माविका शिवशङ्कर पटेलको टाउकोमा चोट लागेको छ। नारायणी अस्पतालमा उपचारको क्रममा 6वटा टाँका लगाएको उनले बताए। त्यसैगरी साउथ जोनका राहुल पटेल, जीएचपीका आशिष अन्सारी, गौतम माविका निरज मण्डल, अमिनन्द चौहान, अविरल चौहान, अमरदीप चौधरी, गीता गजेन्द्र माविका लगायतका विद्यार्थीहरूलाई सामान्य चोट लागेको छ। विद्यार्थीहरूले भने शान्तिपूर्ण प्रदर्शनमा प्रहरीले अनावश्यक हस्तक्षेप गरेको आरोप लगाएका छन्। बी वान जस्ट भन्दै नारा लगाएर प्रदर्शनमा उत्रिएका विद्यार्थीहरूले सबै परीक्षा रद्द गरी समय दिएर पुनः परीक्षा लिनुपर्ने माग गरेका थिए। साउथ जोनका राज शाहले सबै परीक्षा रद्द गरेर लिन आग्रह गरे। म्याथको प्रश्नपत्र पनि परीक्षा अघि नै आउट भएको जानकारी हामीलाई छ, उनले भने। दोषीलाई कारबाही हुनुपर्छ। अब सबै परीक्षा रद्द गरेर पुनः सञ्चालन गर्नुपर्छ। विज्ञान विषयको परीक्षा रद्द भएको विरोधमा यसअघि विद्यार्थीहरूले बिहिबार बेलुका पनि प्रदर्शन गरेका थिए। संयुक्त विद्यार्थी सङ्गठनले राष्ट्रिय परीक्षा बोर्डको निर्णय यथाशीघ्र सच्याउन माग गरेका छन्। आकस्मिक बैठक बसेर विभिन्न निर्णय गर्दै विद्यार्थी सङ्गठनहरूले प्रमुख जिल्ला अधिकारी नारायण प्रसाद भट्टराईलाई ज्ञापन पत्र समेत बुझाएका छन्। ज्ञापन पत्रमा स्थानीय प्रशासनले विद्यार्थीमाथि दमन गरेको उल्लेख गर्दै त्यसको निन्दा र दोषीलाई कारबाहीको माग गरिएको छ। परीक्षा बोर्डले गरेको निर्णय सच्याउनु पर्ने, छानबिन कमिटी गठन गर्दै दोषीलाई जेल सजायको माग उनीहरूको छ। माग पूरा नभएको खण्डमा सडक सङ्घर्षमा उत्रिने चेतावनी विद्यार्थी सङ्गठनहरूले दिएका छन्। नेवी सङ्घ पर्सा, अखिल क्रान्तिकारी पर्सा, समाजवादी विद्यार्थी फोरम नेपाल, राष्ट्रिय विद्यार्थी सङ्घ पर्साका नेता तथा कार्यकर्ताहरूको उपस्थिति रहेको थियो। प्रमुख जिल्ला अधिकारी नारायण प्रसाद भट्टराईले परीक्षाको अन्तर्राष्ट्रिय मान्यता हुने भएकाले परीक्षा बोर्ड त्यसै गरी अघि बढेको स्पष्ट पारेका छन्। उनले विद्यार्थीहरूलाई पर्न गएको मर्काका बारेमा आफूहरू जानकार रहेको बताउँदै विद्यार्थीहरूको तर्फबाट आफूले परीक्षा बोर्डमा कुरा राख्ने आश्वस्त हुन आग्रह गरे। परीक्षा रद्द गर्दा विद्यार्थीहरूलाई पर्ने मनोवैज्ञानिक असरको हामीले क्षतिपूर्ति दिन त सक्दैनौँ, तर विद्यार्थीहरूलाई के गर्दा सहज हुन्छ त्यसमा हामी ध्यान दिन्छौँ, उनले भने। अराजक भएर प्रदर्शन गर्ने गराउने भन्दा मागहरू लिखित रूपमा आयो भने त्यसलाई सम्बन्धित निकायमा पठाउन सहज हुन्छ, उनले भने।